माबी लाइसेन्सको परीक्षा हुन अब केही दिन मात्र बचेको छ। यही समय हो फेलपास निर्धारण गर्ने। यी बचेका दिनमा मैले भने अनुसार रणनीति बनाउनुहुन्छ भने फिक्स हजुरको हातमा लाइसेन्स आए स्थायी शिक्षकको लागि योग्य भइहाल्नुहुन्छ। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पक्कै पनि हजुरहरू करिकुलम अनुसार तयारी पुरा गरिसक्नु भएको होला। अब रट्ने काम बन्द गर्नुहोस् है। के त अब किताब रट्ने काम बन्द गर्नुहोस्। यो समयमा रट्नुहुन्छ भने पहिला पढेका कुराहरू पनि बिर्सन सक्नुहुन्छ। सो यो समयमा रट्ने काम बन्द गर्नुहोस्। के गर्नुहोस् त मोडल सेटहरू हेर्नुहोस्। कस्तो model set? Old model set. 79 सालमा, 80 सालमा, 81 सालमा आएको सबै क्वेसनहरू एक ठाउँमा सबै क्वेसनहरू कलेक्सन गरी त्यो अनुसार तयारी सुरु गर्नु। किताबमा अनावश्यक कुराहरू बढी हुन्छन् है, तर मोडल सेटमा चाहिने कुरा मात्र हुन्छन्। सो मोडल क्वेसन अनुसार आफ्नो तयारी सुरु गर्नुहोस्। दोस्रो काम, डेली टेस्ट दिनुहोस् है। यो बचेको समयमा हरेक दिन टेस्ट दिनुहोस्। एक दिन ग्याप गर्नुहुन्छ भने याद भएको कुरा पनि बिर्सन सकिन्छ। सो डेली टेस्ट दिनुहोस् है। टेस्टमा के हुन्छ, एकाइ 1 देखि एकाइ तपाईँको 13-14 सम्म सबै कुराहरू समावेश हुन्छन् एकै सेटमा। यस्तो गर्दा पुरै एकाइको रिभिजन एकैसाथ हुन्छ है। अनि हजुरले पहिला बिर्सेको कुरा पनि क्रमशः थाहा हुँदै जान्छ। सो हरेक दिन टेस्ट दिँदै गर्नुहोस्। तेस्रो काम, आफ्नो कमी कमजोरीलाई सुधार्नुहोस् है। जस्तै पढाएको कुरालाई एक ठाउँमा राख्नुहोस्। ओएमआर सिटको कुरा गर्नुहोस् है। ओएमआर सिटमा पहिला के गल्ती भएको थियो, आउँदो इक्जाममा त्यो गल्ती हुन्छ कि नै, कि छुट्ला कि, रोल नम्बर मिस्टेक होला कि, यी सबै गल्तीहरू सुधार्नुहोस् है समयमै। ओएमआर सिटको फोटोकपी गराई दुई तिनवटा, त्यही अनुसार पहिला प्रेस्टी गर्नुहोस्। एकचोटि अझै सुनिहाल्नुहोस्। किताब रट्ने काम अब बन्द गर्नुहोस्। मोडल सेटलाई अध्ययन गर्नुहोस्। पहिलाको model set, new model set, आफ्नो गल्ती कमी कमजोरी सुधार्नुहोस्। यति गरिसकेपछि हजुरहरू फिक्स लाइसेन्स निकालिहाल्नुहुन्छ। यसको लागि हामीले पनि हरेक वर्ष जस्तो यो वर्ष पनि माबी रामबाणको अनलाइन क्लास सुरु गरेको छौँ। धेरैजना साथीहरू भर्ना गराई अध्ययन गरिराख्नु भएको छ। पढाइ इक्जामसम्म हुन्छ है। इक्जामसम्म टेस्ट, इक्जामसम्म दुई टाइम क्लास लगायतका सेवा सुविधा हजुरले पाउनुहुन्छ। भर्नाको लागि यो दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। फी 500 मात्र हो।